पानी पर्यो भने नि अहिले भर्खर हो आमामामा। यहाँनिर भर्खर फुटेको थियो नि। यहाँनिर।
लाइक, कमेन्ट भनिदिनु त।
ल है हजुर, म चाहिँ खाजा पुऱ्याउनु गएँ है बुढोलाई। अहिले चाहिँ हल्का पानी परिरहेको, सिमसिमे पानी। माथि चाहिँ काम गर्ने धमाधम हुनुहुन्छ है त। बुढोले चाहिँ यहाँनिर कुखुरालाई चारो दिँदैछ। ल म चाहिँ यहाँनिर अलिकति छ यतातिर टिपेको यहाँ चारो चाहिँ। बुढो चाहिँ यहाँनिर विरक्त लागेर बसे जस्तै भइरहेछ।
गलेर दिनभरि काम गर्दा गर्दा
पानी झरीमा काम गर्नुभएको।
अनि घरि पानीले भिजेर टाउको यस्तो यस्तो दुखे जस्तो भइरहेछ।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ भन्नुपर्छ। आज चाहिँ मैले दिउँसोको 12 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ यस्तै घरायसी कामहरू गरेको आउनेछ। कति घरायसी काम गरेको देखाएको भन्नुहुन्छ होला, के गर्नु गाउँघरमा अब काम गर्नै पर्यो होइन। एकै दाम एउटै काम त अब नसकिन्जेल एउटै काम गरिन्छ, सकेपछि फाल्टै काम गरिन्छ। सो हजुरहरूलाई सकेसम्म फाल्टा फाल्टै भिडियो लिएर आउने कोसिस गर्दैछौँ। हजुरहरूले यसो मनोरञ्जन ल्याउनु होला। अनि सो आज मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै थुम्मिरहेछ, पानी पर्ला जस्तै भइरहेछ। अनि गाराङ गुरुङ पनि गर्दैछ। अनि खासमा चाहिँ अब बुढोलाई खाजा भुट्नु लागिरहेको छु म। यहाँनिर आगो फुकिसकिरहेको छु। खाजा चाहिँ के भन्नुहुन्छ भने मकै लगिदिनु पर्नेछ। अनि भुटेकै छैन, अब भुटेर मकै लगाउनु पर्नेछ। अनि त्यसपछि चारोहरू काट्नु जानुपर्नेछ। अनि चारो पकाएकै छैन, आजलाई चारै छैन। भरे बेलुकालाई पानी पर्छ जस्तै छ, पानीमा भिज्दै जानुपर्छ जस्तै छ है। आज म पानी हेर्नुहोस् त धुम्मिरहेछ, पानी पऱ्यो भने बिजोग उठ्छ। अब चारो नकाट्नु पनि सुँगुर भोकाउँछ। अनि हामीले चाहिँ हिजो माटोहरू चाहिँ यतातिर ओसारीमै देख्न सक्नुहुनेछ। यता अलिक खाली पनि थियो, एकदमै यता खाली थियो। अनि यता चाहिँ अलिअलि भऱ्यौँ। यहाँ पल्लो घरको मौरी पनि जानु आँट्यो गुनुनु गर्दैछ। मौरी त देखिँदैन त, कराउँदैछ पुरै। हिँड्नु आँट्यो क्या, उति त कतातिर आउँदैछ, देख्न सक्नुहुनेछ। तल साइला भाइ पनि निस्किनु हुँदैछ, हेर्नु। कहाँ बस्नु लागिरहेछ मौरी चाहिँ। त्यहाँ छ मौरीको घार चाहिँ। ल म चाहिँ यहाँनिर बुढोलाई खाजा पकाउनु लागिरहेको छु त। यहाँनिर मकै छ, अलिक तातेको छैन जस्तो पो छ त। बिस्तारै। हेर्नुहोस् न कत्रो पानी पऱ्यो भने नि अहिले भर्खर हो आमामामा।
देख्न सक्नुहुन्छ हजुरहरूले, नाना चाहिँ पर हुनुहुन्छ। हेर्नुहोस् त छोरीलाई। हेर्नु, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो ठुलो परेको पानी, आमामा, कालो मुसो भएर आइरहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले। ल ल, बुढो कहाँ बस्नुभयो? असिना पानी आइरहेको छ है त। म असिना त मसिनो मसिनो खालको आइरहेको छ। यहाँनिर भाइले मकै भुट्नु हुँदैछ। यहाँनिर पर छोरी पनि आइरहेछ। आगो नभएर। यता हाम्रो नाना चाहिँ मकै भुट्नु हुँदैछ है त। यहाँनिर भर्खर भुटेको थिएँ। यहाँनिर
लाइक कमेन्ट भनिदिनु त।
यता भाइ खाना खाँदैछ अहिले भर्खर, भोक लाग्यो अरे नि। अनि हाम्रो मकै चाहिँ उता त्यहाँनिर छ अलिकति, अनि त्यसपछि त्यहाँनिर छ अलिकति। ल है हजुर, म चाहिँ खाजा पुऱ्याउनु गएँ है बुढोलाई। अहिले चाहिँ हल्का पानी परिरहेको, सिमसिमे पानी। अनि म छाता ओढेर जाँदैछु। म चाहिँ यहाँनिर मकै भुटेर लाँदैछु यता। एकदमै अघि चाहिँ एकदमै ठुलो पानी परिरहेको थियो, एकदमै ठुलो। आम्मामामा, डर लाग्दो कि। असिना नि अलिअलि आयो पो त। अनि खाजा खाने टाइम भइसक्यो, ल्याइदेऊ न त छ भने भन्नुभयो बुढोले। अनि ठिक्क भुटिरहेको थिएँ, मकै जाडोमा पनि मिठो हुन्छ नि त, त्यही भएर म चाहिँ लिएर जाँदैछु। सो हजुरहरूलाई अब वहीँ पुगेपछि नै देखाउने छु। माथि चाहिँ काम गर्ने धमाधम हुनुहुन्छ है त। बुढो चाहिँ यहाँनिर हात धुनु हुँदैछ। अब चाहिँ खाजा खाने टाइम भइरहेछ भन्नुहुँदैछ। ल, मासतिर खाजा खानु सुरु गरिसक्नु भएको छ, पानी परिरहेछ। अनि म चाहिँ जाँदैछु घरतिर नै। अब खाजा खाएको चाहिँ देखाउनु पाउँदिनँ, अब कहाँ पानी छाता काँडाकुँडीले समाउँछ पो त हौ छातालाई पनि। ल, जाँदैछु त म चाहिँ। खाजा खाएको पनि देखाउनु पाइनँ, किनकि पानी परिरहेको थियो। अनि माथि कहाँ ओह्रालोमा बसेर खानुहुने अरे। ल, म चाहिँ अलिकति चारो चाहिँ यहाँ परतिर काटेर आएँ, अनि बसाएँ पनि। अनि फेरि अहिले चाहिँ झार काट्नु जाँदैछु। झार अलिअलि लगाइदिनु पऱ्यो, अनि त्यसपछि फेरि सिस्नो टिप्नु जानु पऱ्यो भनेको थिएँ। यहाँ मासतिर अलिअलि देखिरहेको थिएँ, अनि सिस्नो टिपेर आएर पकाउनु पर्ने छ चारो। अनि सो आज चाहिँ हामीलाई खाना चाहिँ तल भाइहरूकोमा, साइला भाइहरूकोमा खुवाउने अरे सबै परिवार बसेर। अनि त्यही भएर अब चारोहरू पकाउने, अनि यता त्यता के के गरिन्छ, सो हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त।
यहाँनिर चाहिँ खोर्सानीको बोट खतरा झ्यामुलो भएछ, हेर्नुहोस् न। त्यहाँ पनि हरियो खोर्सानी क्रिक क्रिक टोक्ने बेला कहिले आउँछ होला है। ऊ त्यहाँनिर अलिअलि झार देखिरहेको थिएँ, झार काट्नु आएको छु म चाहिँ अहिलेलाई। म चाहिँ घर पनि आइसकिरहेको छु। यहाँनिर बोकिरहेको छु यो साइडमा अलिकति। अनि यहाँनिर आगो पनि टक्कसँग बल्दो रहेछ। अब चाहिँ यो झार लगाइदिन्छु, अनि त्यसपछि सिस्नोहरू अलि अलि काटिनु पर्ने छ। ल, म चाहिँ अहिले चाहिँ सिस्नो टिप्नुतिर लागेँ है त। अघि चाहिँ मसिनो झार, उदासे झार भन्छ, त्यो ल्याएँ, अनि झार बसाइराखेँ। अनि त्यसपछि चाहिँ सुँगुरलाई झार लगाइदिएँ। अनि त्यसपछि चाहिँ फेरि त्यहाँ मिक्स गर्नुको लागि सिस्नो टिप्नु हिँड्दैछु। अनि सो हजुरहरूलाई पनि थोरै देखाउँ भनेर जाँदैछु है त। म चाहिँ यहाँनिर टिप्नु लागिरहेको छु सिस्नो चाहिँ यहाँनिर रहेछ। ल है, म चाहिँ एक रुखो चाहिँ अलिक पुगेन, आधी आधी भयो। यति सायद पुग्छ पनि होला। अघि पनि योभन्दा अलिकति धेरै लगिरहेको थिएँ, के भन्दा धेरै अट्दैन पनि कि त्यो खोसीमा। अनि यति नै लिएर जाँदैछु, यति नै पनि रहेछ ठिक छ। अनि अब लगेर यसलाई खाँदेर चट्टसँगले पकाइन्छ। एकदमै यतातिर चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ, एकदमै रात परिसक्नु लागिरहेछ। मकैहरू सानो ठुलो छ, कतै सानो छ, कहीँ दोहोर्ने बेला भइसक्यो लाग्यो, कहीँ भर्खर भर्खरै छ। यता चाहिँ मसिनै छ, उँधो उँधोतिर चाहिँ निकै ठुल्ठुलो नै भइसकिरहेछ भन्नुपर्छ। अनि यसपालि आल्चाहरू चाहिँ एकदमै फलिरहेछ है त। सायद यो चाहिँ झर्छ होला, तलको चाहिँ अब लगभग जेठो अन्तिम अन्तिमतिर पाक्छ त्यो अर्को रातो खालको आल्चा चाहिँ। यो चाहिँ अर्को आल्चा सेतो खालको, त्यो चाहिँ भित्रबाट पाक्ने खालको, यो चाहिँ अर्कै खालको हो। एकदमै यस्तो भइरहेछ, हेर्नुहोस् न उतातिर कड्याम कड्याम खाने बेला कहिले हुन्छ नि आल्चा। एकदमै ठुल्ठुलो भइरहेछ, हेर्नुहोस् न यहाँको मकै चाहिँ एकदम खतरा भइसकिरहेछ है हजुर। हेर्नुहोस् त, यो झन् यहाँनिर चाहिँ निकै मल उयो गोठ राखिरहेको छ कि झन् यहाँ त कति धेरै ठुल्ठुलो भइरहेछ भने आमामा। पहिले यतापट्टि चाहिँ पहेँलो भइरहेछ मकैहरू, अहिले चाहिँ मल लगाइदिएको थियो, अलिक भएछ काहीँ काहीँ चाहिँ। अनि ऊ त्यो पर चाहिँ अलिक भएन रहेछ, यता यतातिर चाहिँ अलिअलि भएछ। पहेँलो भइरहेको थियो पहिले चाहिँ काहीँ काहीँ चाहिँ मकै। यतातिर नै ठिकै छ, यता चाहिँ छिट्टो छर्नु भएको तिमीहरूले, त्यही भएर निकै ठुलो ठुलो छ। ल, म चाहिँ घर पनि आइसकिसकिरहेको छु है। म चाहिँ त्यता वरिपरि फुलहरू रोपिरहेको छु, भर्खर भर्खरै रोपेको, मजाले फुलेको चाहिँ छैन, देख्न सक्नुहुनेछ हजुरहरूले। कहिले फुल्छ र राम्रो हुन्छ। भर्खर भर्खर रोपेको बोतल काटेर चट्टसँगले पछि पैसा भएपछि चाहिँ गमला ल्याउने, अनि चाहिँ गमलामा रोप्ने हो। वरिपरि रोपिरहेको छु, अब उतापट्टि मात्रै रोप्नु बाँकी छ। यो चाहिँ हिजोको ढुङ्गा। ल, बुढो पनि आइपुग्नु भएको रहेछ। कतिखेर आउनुभयो?
अहिले भर्खर आएर बसिरहेको बुढी कता गयो भनेको त सिस्नो कि के टिप्नु भएको? सिस्नो टिप्नु गएको रहेछ बुढी चाहिँ।
सिस्नो टिप्नु गएको।
म चाहिँ गलेर भर्खर आइपुगेको, पानी पनि परेर फिल्लै बनाइरहन्छ भने। ऊ यता पनि रहेछ त सिस्नो त।
टिप्ने।
यतातिर पनि टिपेर चट्ट पकाउनु।
म चाहिँ अब यतातिर बन्छ।
त्यो त कता रहेछ भनेर विरक्त लागेर बसिरहेको थिएँ, अब त्यतै पो रहेछ।
ल, म चाहिँ अब घर पनि आइसकिरहेको छु। बुढोले चाहिँ यहाँनिर कुखुरालाई चारो दिँदैछ। बुढोलाई पछाको पछाइ गरेर यहाँ चारो दिनुहुँदैछ।
यसपालि चाहिँ मकैमा धेरै सर रहेछ। पहिले यतिखेर मकै सकिन्थ्यो, अहिले कुखुराले खाँदा, सुँगुरले, मान्छेले खाँदा पनि सकिएको छैन।
अझै यति छ हाम्रो मकै चाहिँ। ल, अझै यहाँनिर अलिकति छ यतातिर टिपेको यो चारो चाहिँ यो यहाँनिर खान लागिरहेको छु।
बुवाले चाहिँ यहाँनिर मासु काटेर राखिराख्नु भइरहेको छ। यहाँनिर आफू चाहिँ त्यहाँनिर अचाउनु हुँदैछ। त्यो चाहिँ रिमासा गरेको। सुर्ती खानु हुँदैछ आपा, त्यहाँनिर रिमासा गर्नुहुँदैछ। त्यहाँनिर सन्जु चाहिँ खेल्दैछ है त। नाना त्यता हुनुहुन्छ, बुढो चाहिँ यहाँनिर सुतिरहेछ। अनि छोरी पनि यसमा पनि त्यतै छ। बुढो चाहिँ यहाँनिर विरक्त लागेर बसे जस्तै भइरहेछ।
गलेर दिनभरि काम गर्दा गर्दा
पानी झरीमा काम गर्नुभएको,
अनि गाडी पनि पानीले भिजेर टाउको यस्तो यस्तो दुख्यो जस्तो भइरहेछ। फेरि टाउको दुख्ने बित्तिकै, पानीले भिज्ने बित्तिकै मेरो चाहिँ टाउको धेरै नै दुख्छ।
ओके, म मालिस गरिदिन्छु ल।
यस्तो टाउको दुखेको छैन, अनि निन्द्रा पनि लाग्दैछ, टाउको पनि दुख्दैछ। पानीझरीमा काम गरेको, फेरि कुलो पनि अब चलाउने बेला भइसक्यो लगभग। अब आज देखिको, आज भनेको कति 26 गते हो, अनि 26 गते अब को लगभग कतिको महिना छ, 32 को 31 को महिना छ है, 31 को महिना छ।
होला
अब जेठ अन्तिम अन्तिमदेखि त मान्छेहरूले पनि खेत रोप्नेहरूले, धान रोप्नेहरूले चाहिँ कुलो चलाउँछ। त्यही भएर चाहिँ हामी हतारले चाहिँ एकदम लागि परिरहेको छौँ। त्यसैले चाहिँ पानी झरीमा नबसी नबसी काम गर्दैछौँ। अनि अब लगभग हामीलाई 6-7 दिन लाग्छ होला। 6-7 दिनपछि चाहिँ हाम्रो कामहरू लगभग सम्पन्न हुन्छ, सकिन्छ होला भन्ने छ। अनि त्यसपछि फेरि कुलो सुक्नु चाहिँ कति 12-15 दिन जति लाग्छ होला। सिमेन्ट अलिक हतपत नसुक्ने खालको ल्याउनु भएको रहेछ, पर हाम्रो मामाहरू जानु भइरहेको थियो देख्थेँ, अनि त्यति जति लाग्छ होला भन्ने चाहिँ छ। अलिक नसुक्ने खालको रहेछ, हतपत नसमात्ने रहेछ उसले चाहिँ सिमेन्टले चाहिँ, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ होला। कुलो चलाइ चाहिँ लगभग जेठ अन्तिम अन्तिमतिर चाहिँ यसो पानीहरू चल्छ होला। यो खोलाको पानी चाहिँ तत्कालै चाहिँ चल्दैन, अलिक कुनै छ को कारणले गर्दाखेरि एकदमै गाह्रो छ। अनि आज पनि बुढीले यसो खाजा पुऱ्याउनु आइराखेको थियो, हजुरहरूलाई हल्का देखाउनु भयो होला मेरो बुढीले चाहिँ। बुढीले यसो खाजाहरू पुऱ्याइदिन्छ अनि घरमा काम गर्छ। हजुरहरूलाई पनि यसो बुढीले नै अहिले देखाउँदैछ। मैले भन्दा चाहिँ एकदमै बुढीले राम्रो बनाउँछ जस्तो लाग्छ भिडियोहरू चाहिँ। बुढीको चाहिँ अलिक एकदमै स्वर राम्रो छ मेरो भन्दा पनि। मेरो चाहिँ अलिक कस्तो अरिमट्ठे खालको छ स्वर चाहिँ, एकदमै मलाई नै मन पर्दैन, अब ल्याम्बोठे खालको छ मेरो स्वर। त्यस्तै अब बोली नै त्यस्तो आएको मेरो चाहिँ। बोलीको चाहिँ एकदम क्लियर सुनिन्छ, राम्रो सुरिलो खालको स्वर। अनि धेरै जस्तो बुढीलाई नै म बनाऊ भनेर दिन्छु, मेरो भन्दा बुढीको राम्रो स्वर भएको कारणले पनि। अनि फेरि हजुरहरूलाई यसो मजाले अब बुझाउनु नसके पनि बुढीले हजुरहरूले मजाले हेरिदिनु होला, बिस्तारै बिस्तारै आउँछ। बुढीले राम्रो बोल्नु भर्खर प्र्याक्टिस गर्दैछ, मैले भन्दा अब धेरै पछाडिदेखि चाहिँ बनाउनु थालेको बुढीले। म अलिक नभ्याउँदाखेरि बुढीलाई छोडिदिन्थेँ, त्यत्तिकै त्यत्तिकै यसो अलिअलि भिडियोहरू चाहिँ बनाउने बानी हुँदैछ। अनि मेन मुख्य कारण चाहिँ मेरो फोनको चाहिँ अलिकति क्वालिटी पनि राम्रो छैन, त्यही पनि हजुरहरूले माया गरिदिनु भएको छ, त्यसैमा खुसी लाग्छ। अनि अझै माया पनि गरिदिनु होला हजुरहरूले, एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला। अब मेरो युट्युबको गुगल एडसेन्स पिन कोड नम्बर आइसकेपछि म सबभन्दा पहिला चाहिँ एउटा राम्रो खालको फोन किन्छु भन्ने मैले सोचिरहेको छु। अनि हजुरहरूलाई त्यहाँबाट चाहिँ म धेरै राम्रो क्वालिटी भएको राम्रो खालको भिडियोहरू बनाउँछु। तर भिडियो राम्रो खालको भन्दा पनि यस्तै खालको हो भिडियो चाहिँ हाम्रो, तर अलिक राम्रो फोन किनेर राम्रो क्वालिटी भएको फोन किनिसकेपछि चाहिँ हजुरहरूलाई पनि हेर्नु अलिकति भए पनि राम्रो लाग्छ। अहिले चाहिँ खासै राम्रो छैन भिडियो, ए भिडियो अरे फोन पनि, त्यही भएर क्वालिटी घटेर आउँछ युट्युबमा लाउँदाखेरि। अनि हजुरहरूलाई पनि हेर्नु धेरैलाई असहज भएको होला, तर हेरिदिनु होला, माया गरिदिनु होला, अझै धेरैभन्दा धेरै माया चाहिँ गरिदिनु होला। र पनि माया पनि धेरै नै गरिदिनु भएको छ भन्ने चाहिँ हामीलाई धेरै आशा छ। फोनको क्वालिटी राम्रो खासै छैन, तर पनि हजुरहरूले माया गरिदिनु भएको छ। अनि हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने हाम्रो भिडियो चाहिँ धेरैभन्दा धेरै दर्शकवृन्दसम्म चाहिँ हजुरहरूले पुऱ्याइदिनु होला। सेयर हानेर हजुरहरूले पुऱ्याइदिनु भयो भने कस्तो हुन्छ भने, एकजनाले अब सेयर हानिदिनु भयो भने त्यो अब तपाईँको साथीले हेरिदिनुहुन्छ, अनि फेरि अर्कोजना साथीले हानिदिनु भयो भने फेरि अर्कोजनाको साथीहरूले हेरिदिनुहुन्छ।
म चाहिँ यहाँनिर कान काट्दैछु है त। सुँगुरको बिहान साइँलीको काटेको थियो तल, अनि सिसी फ्याँकेको थिएन कि, बुढोले नै फ्याँक्नुहुन्थ्यो। अनि यहाँनिर पोल्नु लागिरहेको छु म चाहिँ। एउटा यो फल मासु चाहिँ सिसी फ्याँक्नु भन्नुहुँदैछ बुढोले, यहाँनिर काट्दैछु। चिन्ता पो छैन क्या रहेछ त्यो त। चाहिँ अब टुटु टुटु गरिरहेको बुढो यहाँनिर हुनुहुन्छ। अब चाहिँ लगभग भिडियो सक्ने टाइम पनि भइसकिरहेछ। अनि म चाहिँ यतातिर छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। धेरैभन्दा धेरै अरूमा सेयर गरेर पुऱ्याइदिनु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।